अगाडिको सरकारले गरेको गतिविधिहरू, यो क्षेत्रमा गरेको गतिविधिहरू, कामहरू जनतालाई कति चित्त बुझेको छ कि छैन, अनि त्यसमा चाहिँ तपाईँहरूले के फरक गर्ने सोच्नु भएको छ तपाईँको पार्टीले?
अब यो निर्वाचन अगाडिको यो सरकारले ठिक गरेकै गरेन भने नाप्ने यन्त्रको रूपमा हामीले लिएका छौँ। अब जनताले ठिक गरेको छ भने सायद सरकारकै पक्षमा मतदान गर्नुहुन्छ। मलाई लाग्छ आम नागरिक वाक्क दिक्क भएको परिस्थिति छ। म बिहान कार्यक्रममा निस्किनुभन्दा अगाडि बजारमा पुगेको थिएँ, त्यही 10-15 रुपियाँमा पाइन्थ्यो साग, 90 रुपियाँ पुगेछ सागको। आलु 100 रुपियाँको हाराहारीमा, किलोको 100 रुपियाँको हाराहारी, महँगी यत्रो बढी छ कि कुरै नहोस्। अरू बाँकी जनताहरू वाक्क दिक्क। अब सरकारमा रहेका मान्छेहरूले एउटा खालको दाबी गरिरहँदै गर्दा म तपाईँलाई नै सोध्छु, आउँदै गर्दा यहाँ हुन त भक्तपुरमा धेरै विकास निर्माण भयो भन्नुहोस्, तपाईँहरू आउँदै गर्दा कोटेश्वरको जाममा कति घन्टा पर्नुभयो तपाईँलाई थाहा छ। तर यहाँका जनप्रतिनिधिहरूले के दाबी गर्छन् भने सबै कुरा हामीले गरिसक्यौँ, योपालि हामी शिलान्यास शिलान्यास, अर्को पटक उद्घाटन उद्घाटन, मलाई थाहा छ त्यो उद्घाटन र शिलान्यास जनप्रतिनिधिहरूले यो साल जनतालाई दुःख दिएर भ्रष्टाचार, स्थानीय तहमा रहेका जनप्रतिनिधिहरूले भ्रष्टाचार गरेर र अलि माथिल्लो तहमा रहेका जनप्रतिनिधिहरूले माफिया र दलाल र डनहरूसँग कमिसन खाएर आफ्नो घरको शिलान्यास गर्छन् र एक वर्षमा माननीय र मेयर र प्रदेशका सांसद भएका जनप्रतिनिधिहरूले अर्को पटक ठुला बङ्गलाको आफ्नै घरको उद्घाटन गर्छन्। हामीले यो रूपमा जनताहरूलाई प्रश्न पार्दैछौँ र भने योपालि आफ्नो घरको शिलान्यास गर्छन् र अर्को पटक आफ्नै घरको उद्घाटन, ठुलो महलको उद्घाटन गर्छन्। जनताले नजिकबाट निहालिरहेका छन्। हामी जनताहरूलाई सचेत गराउन चाहन्छौँ र आम नागरिकहरूलाई भन्न चाहन्छौँ, यस्ता भ्रष्टाचारीहरूलाई अब यो निर्वाचन मार्फत सचेत मात्रै गराउने, खेद्न त बाँकी नै छ, यो निर्वाचन मार्फत हामी यस्ता भ्रष्टाचारीहरूलाई सचेत गराउन चाहन्छौँ। यो निर्वाचन यही ढङ्गले बुझ्नको लागि म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।